भर्खरै मात्र नेपालमा पहिलोपटक आयोजना गरिएको नेपाल प्रिमियर लिग एनपीएल सकिएको छ। Nepal Premier League NPL franchise क्रिकेटले नेपाली खेलकुदमा एउटा कोसे ढुङ्गा स्थापित गराएको देखियो। भविष्यमा यसको प्रभावी अझै बढ्दै जाने पनि ठानिएको छ। 3 साताको यो क्रिकेट मेलाका केही सामान्य विवादलाई छान्ने हो भने धेरैलाई यो प्रतियोगिताले आकर्षित नै गर्यो। मैदानभित्रको प्रतिस्पर्धाका अतिरिक्त यसले खेलकुदमा सामान्य रुचि राख्ने समर्थकदेखि राजनीतिज्ञसम्मलाई किर्तिपुर मैदानसम्म डोर्याएको पनि देखियो। क्रिकेटका कारण मैदान बाहिरको अर्थतन्त्रमा भएको चहलपहल र प्रायोजकलाई पुगेको लाभको लेखाजोखा पनि अहिले भइरहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट वृत्तमा पनि यसको चर्चा व्यापक छ। एनपीएलले अन्तर्राष्ट्रिय क्रिकेट बजारको नयाँ गन्तव्य बन्न सक्ने थुप्रै सम्भावनाहरू देखाएको धेरैले बताइरहेका छन्। यो 22 दिनसम्म चलेको पहिलो संस्करणको एनपीएलका मुख्य मुख्य विशेषताहरू के के देखिए त? दर्शकवृन्द, आउनुहोस् आजको यस भिडियोमा हामी तपाईलाई एनपीएलको 22 दिनको कुम्भ मेलाभित्रका मुख्य विशेषताहरूलाई केलाउँदै जानकारी दिनेछौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा त एनपीएलमा दर्शक देखिए। नेपाली क्रिकेटमा दर्शकको कमी खासै हुँदैन, तर एनपीएलमा भने सोचेभन्दा धेरै र विविधतायुक्त दर्शकहरू मैदानमा देखिए। क्रिकेट खासै नबुझ्ने सामान्य दर्शक पनि किर्तिपुरमा नियमित पुगिरहेका थिए। अरूबेला राष्ट्रिय टोली खेल्दा मात्रै दर्शक सङ्ख्या बढेको अनुभव हुन्थ्यो। यसपालि फ्रेन्चाइज टिमको समर्थनमा पनि दर्शक व्यापक उपस्थित भए। कतिपयले सुदूरपश्चिमको मौलिक देउडा गाउँदै नाचेको पनि देखियो भने कतिले त सीता माता की जय भन्दै नारा पनि लगाए। अन्तर्राष्ट्रिय क्रिकेट वृत्तमा नेपाली दर्शकले क्रिकेटप्रति देखाएको मोहलाई लिएर फेरि एकपटक चर्चा चुलिएको छ। अर्को पक्ष थियो पर्यटन। कर्णाली याक्सबाट खेल्न आएका भारतका चर्चित खेलाडी शिखर धवन सगरमाथाको आधार शिविरसम्म घुम्न पुग्दा सबै अचम्मित भए। कर्णाली याक्सका एकजना सञ्चालक गेहेन्द्र घिमिरेका अनुसार धवनले भारतबाट 2 घण्टामा सगरमाथाको फेदीमा पुग्न सकिने धेरैलाई थाहा नभएको बताइरहेका थिए। उनले आफ्ना सहयात्रीहरूमा यसको व्यापक चर्चा गर्ने विश्वास गर्न सकिन्छ। वेस्ट इन्डिजका चर्चित खेलाडी ब्रायन लारा पनि किर्तिपुर मैदानमा आएर नेपालको अनि नेपाली क्रिकेटको बारेमा प्रचार फैलाउने दूतको भूमिकामा देखिए। पहिलो संस्करणमा खासै धेरै विदेशी दर्शक किर्तिपुरमा पुगेनन्, तर अन्तर्राष्ट्रिय क्रिकेटमा भएको नेपालको प्रचारले पर्यटनमा ठूलो टेवा पुग्ने देखिएको छ। अन्तर्राष्ट्रिय चासो पनि यो प्रतियोगिताले ह्वात्तै तान्यो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीदेखि एसोसिएट क्रिकेट राष्ट्रले एनपीएलमा चासो देखाए। स्टार स्पोर्ट्समा प्रत्यक्ष प्रसारण हुँदा नेपाली क्रिकेटको व्यापक प्रचार भयो। थुप्रैले यसलाई एसोसिएट क्रिकेटको उत्कृष्ट फ्रेन्चाइज प्रतियोगिता भने। विदेशी कमेन्टेटरले पनि यो प्रतियोगिताको गुणगान व्यापक गरिरहेका थिए। एनपीएलको आकर्षणले गर्दा अर्को वर्ष अझै स्तरीय विदेशी खेलाडीले नेपालमा खेल्ने चाहना राख्ने निश्चित देखिएको छ। आइसिसीले पनि अर्को वर्षबाट विदेशी खेलाडीहरूको आगमनलाई झन खुल्ला गर्न सक्छ। यस्तै यसपटकको प्रतियोगितामा प्रदर्शन पक्षलाई पनि महत्त्वपूर्णका साथ हेरिएको छ। सबैभन्दा महत्त्वपूर्ण विषय भनेको खेलाडीहरूको प्रदर्शन नै हो। एनपीएलको 32वटा खेलमा स्वदेशी तथा विदेशी खेलाडीहरूको प्रदर्शन स्तरीय देख्न पाइयो। विदेशी खेलाडीहरूमा Jimmy Neesham, Lahiru Malintha, Ravi Bopara, Saif Zaib, Sohail Tanvir, Scott Kuggeleijn जस्ता खेलाडीहरू यो प्रतियोगिताबाट चम्किए। उनीहरूकै हाराहारीमा नेपाली खेलाडीहरू पनि व्यावसायिक प्रतिस्पर्धामा खरो उत्रिएको देखियो। नेपालबाट दिपेन्द्र सिंह ऐरी, ललित नारायण राजवंशी, रोहित कुमार पौडेल, कुशल मल्ल, किशोर महतो, विपिन शर्मा सहितका खेलाडीहरूको खेल खुलेको देख्न पाइयो। प्रतियोगिताका अधिकांश खेलहरू अन्तिम समयसम्म रोचक बनेको देखिएको थियो। फ्रेन्चाइज क्रिकेटको यो विशेषता पनि हो। अर्को पक्ष हो पुरस्कार। एनपीएलमा राखिएको पुरस्कार पनि यसको विशेषतामा पर्छ। विजेता टोलीले 1 करोड 10 लाख रुपियाँ प्राप्त गरे, जुन नेपाली खेलकुदमा दिइएको अहिलेसम्मकै सबैभन्दा ठूलो पुरस्कार राशि हो। यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई 61 लाख बराबरको कार पुरस्कार दियो। यो पनि नेपाली खेलकुदमा दिएको व्यक्तिगततर्फ अहिलेसम्मकै सबैभन्दा ठूलो पुरस्कार हो। यस पटकको एनपीएल प्रतियोगिता अवधिभरमा अर्को चर्चाको विषय रह्यो सट्टेबाजी। आयोजक र 3वटा फ्रेन्चाइज टोलीले सट्टेबाजीसँग जोडिएका कम्पनीलाई प्रायोजक राखेपछि एनपीएलले बेटिङलाई प्रवर्धन गरेको भन्दै आलोचना पनि भयो। प्रतियोगिताको नकारात्मक विषय भनेको त्यो नै थियो। यो लिगका आयोजकलाई त्यस्ता कम्पनीसँग जोडिएका विज्ञापनका कारण प्रहरी र विज्ञापन नियमन गर्ने सरकारी निकायले सचेत समेत गराए।
तर लिग आयोजना गर्ने संस्था नेपाल क्रिकेट सङ्घ क्यानले कतिपय प्रश्न गरेको विज्ञापन बेटिङ भनिने सट्टेबाजी गर्ने वेबसाइटको नभई त्यससँग सम्बन्धित अन्य कम्पनीको भएको र यस्ता विज्ञापन अधिकांश अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताहरूमा हुने गरेको जवाब दिएको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यस्ता साइट मार्फत सट्टेबाजी सम्बन्धी कारोबार गर्न नेपाल आएको आशंका गरिएका 7 जना भारतीय नागरिकलाई क्रिकेट रङ्गशालाबाटै पक्राउ समेत गरेको जनाएको थियो। यसपटक एनपीएलमा अर्को पक्ष हेरियो ब्रान्ड भ्यालु। चुस्त आयोजना, विदेशी र स्वदेशी खेलाडीहरूको प्रदर्शन र दर्शकहरूको मायाले एनपीएल सफल भएको देखिन्छ, जसले प्रतियोगिताको ब्रान्ड भ्यालुलाई अहिले ह्वात्तै बढाइदिएको छ। मोटामोटी हिसाब गर्नेहरूलाई एनपीएलमा 60 देखि 70 करोड रुपियाँको बजेट प्रयोग भएको अनुमान गरिन्छ, तर यसको भ्यालु भने निकै माथि पुगिसकेको छ। जनकपुर बोल्ट्सका सञ्चालक उत्सव सिगदेल भन्छन्, अहिले नै हामीले गरेको लगानीभन्दा कयौँ गुणा बढीमा यसको सेयर बेच्न सकिने मैले देखिसकेको छु। अर्को संस्करणमा त झन् यसको भ्यालु माथि पुग्नेछ। समग्रमा एनपीएलको पहिलो संस्करण अनुमान गरेभन्दा पनि राम्रो तरिकाले सम्पन्न भएको छ। क्रिकेटका विश्लेषकहरूको अनुमान छ, यो क्रमले निरन्तरता पाउने हो भने एनपीएल नेपालको सबैभन्दा ठूलो बजेट प्रयोग हुने र मुनाफा कमाउने खेल प्रतियोगिता हुने निश्चित देखिएको छ। दर्शकबिन, तपाईलाई यो भिडियो कस्तो लाग्यो? हामीसँग तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटनमा क्लिक गरी हामीसँग जोडिन नभुल्नुहोला। आगामी दिनमा यस्तै जानकारीमूलक विषयवस्तुसहित फेरि आउनेछौँ। नमस्कार।